भगवान निर्वासित छन् कुनै अनाम सहरमा र आफ्नो सत्ता सुरक्षार्थ कतै अल्पेका छन्।
ओ फुल त्यसरी नाङ्गै नफुल, ओ फुल छोप तेरो सुगन्धको सौन्दर्य पातले, पातको बसन्तले।
खाली पन्नालाई नानीहरूका लागि गुड्डी, चरा, हवाईजहाज बनाएर हावामा उडाइदिन सकिन्छ। उनीहरूका उडिहिँड्ने इच्छाका तमाम ताँतीहरूलाई खाली पन्नाका नाउमा चढाएर सपनाका देशमा ससाना खुसीहरू किन्न पठाउन सकिन्छ।
आस्थाका निम्ति मन्दिर जानु कि मस्जिद कि गुम्बा, गुरुद्वारा कि गिर्जा, ईश्वर पुग्ने बाटै बिर्सिन्छु।
परारको 104 दिनको बन्द टार्न बन्द राखेको गरगहना उकास्न सकेकै छुइनँ। योपालि फेरि कोरोनाले कमान बन्द हुन्छ अरे। कसरी पुर्याउनु टार्नु सोच्न सकेकै छुइनँ।
नमस्कार दर्शकवृन्द, गफसफ टिभीको साहित्य श्रृङ्खलाको दोस्रो एपिसोडमा आज म डीके वाइबा तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदछु। लकडाउनको दोस्रो चरणमा अनि साहित्य श्रृङ्खलाको दोस्रो एपिसोडमा आज फेरि पनि म 5जना कविहरूलाई लिएर यो साहित्य श्रृङ्खला कार्यक्रममा प्रस्तुत भइरहेको छु। हामी घरभित्र बसेका छौँ। यो विश्वव्यापी महामारीबाट बाँच्नका निम्ति हामी घरभित्र बसेका छौँ र सम्पूर्ण मानिसहरूलाई घरैभित्र बसेर आफ्नो सुरक्षा सुनिश्चित गरिदिनु हुन गफसफ टिभी हार्दिक आग्रह गर्दछ। घरभित्र बस्नु परेको अवस्थामा अहिलेघरि मानिसहरूमा छटपटाहट बढिरहेको छ। यस्तो अवस्थामा तपाईहरूलाई मानसिक शान्ति प्रदान गर्नका निम्ति हामी यो साहित्यिक कोसेली बोकेर आएका छौँ। सर्वप्रथम मसँग आजको यो एपिसोडमा प्रथममा कविता ल्याएर आउनुहुँदैछ कवि अबीर खालिङ। प्रतिशोध एउटा तिरस्कारको, बालुवाको पहाड, अबिरानुभूति अनि दार्जिलिङ मेटामोर्फोसिस जस्ता कृतिहरू हामीलाई दिइसक्नुभएका कवि अबीर खालिङ आज यहाँ तपाईँहरू समक्ष कविता लिएर उपस्थित भएका छन्। सुनौ त कवि अबीर खालिङलाई।
कविताको शीर्षक देहातीत उसको साम्राज्य। उसको चरणमा अहिले नतमस्तक छ हजारौं वर्षको यो सभ्यता। निशस्त्र उसित लुकलुक छ अणु परमाणु बम। देहातीत उसको उपस्थितिसँग थरथर छ विश्व ब्रह्माण्ड। र उत्तर याद नभएको विद्यार्थी भएर विज्ञान परीक्षा भवनमा असहाय असहाय छ। देवालयहरू ईश्वरहीन सब रित्ता छन्, अर्थात् भगवान निर्वासित छन् कुनै अनाम सहरमा र आफ्नो सत्ता सुरक्षार्थ कतै अल्पेका छन्। अब पुग्दैन मान्छेको पुकार ईश्वरको कानसम्म। अब पुग्दैन मान्छेको पुकार ईश्वरको कानसम्म। सर्वव्यापी, सर्वज्ञानी र सर्वशक्तिमान ईश्वरको महिमालाई चुनौती दिँदै र खिल्ली उडाउँदै हिँडिरहेछ ऊ विश्व विजेता सिकन्दर झैँ साम्यवादी चीनको वुहानको गल्ली गल्ली, साम्राज्यवादी अमेरिकाको न्युयोर्कको चोक चोक, फ्रान्सको इफेल टावरमा चढेर, स्पेनको म्याड्रिडको गलछेडाहरूमा घुमेर, इटलीको लोम्बार्दीका सडकहरूमा नाचेर चिहानको गीत गुनगुनाइरहेछ ऊ। डरका सम्पूर्ण शक्तिशाली औजारहरू थुपारेर घरको अभेद्य दुर्गभित्र लुकेर म उसित युद्ध लडिरहेछु। डरका सम्पूर्ण शक्तिशाली औजारहरू थुपारेर घरको अभेद्य दुर्गभित्र लडेर म लुकेर म उसित युद्ध लडिरहेछु। तर ऊ भने आवाजहीन चर्को आवाजमा सुनाइरहेछ मलाई मेरै विनाशको गीत। अक्षरहीन स्पष्ट अक्षरले लेखेर पठाइरहेछ उसको सन्देश कि आकाश चराहरूदेखि खोज्न नखोज्नु, समुद्र माछुहरूलाई खेल्न छोडिदिनु, धरतीको कोमल करङमाथि नकुदाउनु रेल, नगुडाउनु नरम छातीमाथि तिम्रो ऐयासीको साधन। धरतीलाई एकपल्ट शान्तिसँग बाँच्न दिनको निम्ति चाहिन्छ तिम्रो फोक्सोबाट निस्केको चोखो सास र तिम्रो मुटुको ढुकढुकी। धन्यवाद।
कवि अबीर खालिङलाई आफ्नो कविता वाचनको निम्ति धन्यवाद दिँदै अब हामी कार्यक्रमको अघिल्लो चरणमा चर्चित कवि अहिलेका कवि मनोज बोगटीलाई यो कार्यक्रममा स्वागत गर्दछौँ। घाउका रङहरू बिम्बगोष्ठी, गीतको रिस आदि कविता कृतिहरू प्रकाशित गरिसकेका कवि मनोज बोगटी नेपाली साहित्य युवा अकादमी पुरस्कार विजेता पनि हुन्। यो गफसफ टिभीको साहित्य श्रृङ्खला कार्यक्रमको दोस्रो एपिसोडमा उपस्थित भएका छन् कवि मनोज बोगटी। उनलाई सुनाऊ।
नमस्ते, म मनोज बोगटी। डिके वाइबाको यो कविता कार्यक्रममा म तपाईँहरू समक्ष एउटा कविता राख्न चाहन्छु। मेरो पहिलो कविता सङ्ग्रह बिम्ब गोष्ठीबाट यो एउटा कविता म तपाईँहरू अघि राख्न चाहन्छु। कविताको शीर्षक छ फुल र संवेदन। फुल र संवेदन। त्यसरी नाङ्गै नफुल ओ फुल, छोप तेरो सुगन्धको सौन्दर्य पातले, पातको बसन्तले। काँडाको मनमा पाप बस्दै गइरहेछ अहिले। सौन्दर्य भनेको नाङ्गो हुन्छ, तर नाङ्गोपनबाट नै पत्र दल लाग्छ परिभाषाको। रङ चढ्छ, बैंस चढ्छ तरङहरूको अग्लोतिर। मलाई गल्नु छैन यति छिटो शब्द स्खलनले। तेरो नाङ्गो सौन्दर्यको चर्को घाममा बिस्तारो खोल्न त्यो स्वर्ग सौन्दर्य पातहरूले छेल्दै। पातमा चढेको त्यो रङ बिस्तारो सरोस् मेरो आँखामा। त्यो रङ आगो होस्, जलोस् त्यसको रापले म भित्रको दुष्ट। ईश्वर बनु म एक्लै ओ फुल, त्यसरी नाङ्गै नफुल ओ फुल, छोप तेरो सुगन्धको सौन्दर्य पातले, पातको बसन्तले। धन्यवाद।
कवि मनोज बोगटीलाई आफ्नो मिठो कविता वाचनको निम्ति धन्यवाद दिन्छौँ। अनि कार्यक्रमको अघिल्लो चरणमा हामी माझ अर्का कवि हुनुहुन्छ बासुदेव पुलामी। कवि बासुदेव पुलामीको उज्यालोको आँखा कविता कृति अघिबाटै प्रकाशित भइसकेको छ अनि हाल उनी अर्को आफ्नो कृति प्रकाशित गर्ने तयारीमा हुनुहुन्छ। सन् 2012 नै उज्यालोको आँखा जस्ता कविता सङ्ग्रह प्रकाशित गरिसक्नुभएका कवि बासुदेव पुलामी हाम्रो कार्यक्रममा हुनुहुन्छ। आज हामी कवि बासुदेव पुलामीको आउन लागेको कविता कृतिबाट सुनौ त कवि बासुदेव पुलामीलाई।
नमस्कार दर्शकवृन्द, कालिम्पोङबाट विशेष गरेर डिके वाइबा भाइले कविता पढिदिने एउटा आग्रह गरेको हुँदा क्वारेन्टाइनमा बसिरहेको अवस्थामा यो एउटा कविता यहाँहरू समक्ष पठन गरेर सुनाउनेछु। र यो क्वारेन्टाइनकै कविता नभए तापनि आउँदै गरेको नयाँ एउटा कविता सङ्ग्रहभित्र परेको मेरो यो एउटा कविता छ, यही पढेर यहाँहरूलाई सुनाउनेछु। कविताको शीर्षक रहेको छ खाली पन्ना। खाली पन्नामा के के गर्न सकिँदैन र खाली पन्नामा काला अक्षरका भैँसीहरूलाई खुला चर्न छाडिदिन सकिन्छ। खाली पन्नामा के के गर्न सकिँदैन र खाली पन्नामा काला अक्षरका भैँसीहरूलाई खुला चर्न छाडिदिन सकिन्छ। खाली पन्नालाई नानीहरूका लागि गुड्डी चरा हवाईजहाज बनाएर हावामा उडाइदिन सकिन्छ। खाली पन्नालाई नानीहरूका लागि गुड्डी चरा हवाईजहाज बनाएर हावामा उडाइदिन सकिन्छ। उनीहरूका उडिहिँड्ने इच्छाका तमाम ताँतीहरूलाई, उनीहरूका उडिहिँड्ने इच्छाका तमाम ताँतीहरूलाई खाली पन्नाका नाउमा चढाएर सपनाका देशमा ससाना खुसीहरू किन्न पठाउन सकिन्छ। खाली पन्नामा अन्तिम पटकका हिक्काहरू लेख्न सकिन्छ। खाली पन्नामा अन्तिम पटकका हिक्काहरू लेख्न सकिन्छ। खाली पन्नामा उन्मादका चरमता पक्रेर कुदिरहेका मादक घोडाहरूका चित्र बनाउन सकिन्छ। खाली पन्नामा के के गर्न सकिँदैन र के के बनाउन सकिँदैन र। कहिलेकाहीँ खाली पन्नालाई खाली नै छाडेर हेर्न सकिँदैन र कहिलेकाहीँ खाली पन्नालाई खाली नै राखेर हेर्न सकिँदैन र। खाली पन्ना जस्तै त हुन्छ नि मान्छे पनि कहिलेकाहीँ त खाली खाली। खाली पन्ना जस्तै त हुन्छ नि मान्छे पनि कहिलेकाहीँ त खाली खाली।
ऐना जस्तै त हुन्छ नि खाली पन्ना पनि कहिलेकाहीँ आफैभित्र प्रतिबिम्बित खाली खाली। ऐना जस्तै त हुन्छ नि खाली पन्ना पनि कहिलेकाहीँ आफैभित्र प्रतिबिम्बित खाली खाली। धन्यवाद।
कवि बासुदेव पुलामीलाई कार्यक्रममा धन्यवाद दिन्छौँ आफ्नो कविता वाचनको निम्ति। र अघिल्लो चरणमा म धरातलको आयु, कथायाम, मन साइली, ओ मेरो मनको मान्छे जस्ता कृतिहरू प्रकाशित गरिसकेका कवि कथाकार निरज थापा अहिलेका नाउँ लिनै पर्ने कवि कथाकारहरूमध्ये एक हुन्। यो गफसफ टिभीको साहित्य श्रृङ्खलाको दोस्रो एपिसोडमा तपाईहरू लकडाउनमा बसेको अवस्थामा घरैबाट कविता वाचन गरेर सुनाइरहनु भएको छ र सुनौ त कवि निरज थापालाई।
एउटा कविता यहाँ राख्न गइरहेछु। कविताको शीर्षक छ बिर्सिन्छु। यो भर्खरै प्रकाशित मनसाइली कविता सङ्ग्रहबाट एउटा कविता। आजभोलि सबै सबै बिर्सिन्छु, सम्झिन्छु पुराना दिन, पुराना साथीभाइ, पहिलो प्रेमिका, पुरानो वनभोज, पुरानो यात्रा, बालककाल, सबै सबै बिर्सिन्छु। हिँडाइका उकालीहरू, फर्काएका ओह्रालीहरू बिर्सिन्छु। कुनै समय जब म टाढा हुनेछु, मलाई तिम्रो याद आउनेछ, यो राख्नु भनेर दिएको रातो रुमाल, यो फोटो हेर्नु र चित्त बुझाउनु भनिदिएको फोटो, सबै सबै बिर्सिन्छु। छोरो हुनु छोरो जस्तो होइन भनेर दिएको बाबाको आशिष, नामले चिनु तँलाई कामले चिनु आमाको आशीर्वाद, मेरो माइती राजा राजा जस्तो हुनु दिदीहरूको माया, सबै सबै बिर्सिन्छु। साग छान्दै गर्दा पछिबाट धाप मार्छन् साथी जब तर्सिन्छु। के छौ केटा देख्दिन त भन्छन् गाउँले दाजु, तर्सिन्छु। तपाईँ त हराउनै आँट्नुभयो, कोही कोही बेला चिया पिउनु त हामी गरिबकोमा पनि हुन्छ होला नि भन्छन् दिल्ली बसेर फर्केकी मैया जब तर्सिन्छु, बिर्सिन्छु। हामी पनि छौँ काका भन्छन् भतिजहरू, गाउँ अझै जीवित छ भनिरहेका हुन्छन् बाटा किनार रामभेडाहरू, सिमीहरू, तरुलहरू, गाजर मटरहरू। गाउँ सम्झिन्छु, साथीभाइ सम्झिन्छु, सहर पस्छु, बिर्सिन्छु। बिर्सिन्छु चिलाउनेको बुढो रुख र साइलीको मुस्कान, कटुसका दाना र साइलीका आँखा, सहर हिँड्दा डाँडामा उभिएर हल्लाएको हात र आँखाबाट झरेको बर्खा, कुद्देर लाडले टाँसिन आइपुगेको ऊ बिर्सिन्छु। बिर्सिन्छु डिपगोली खेल्ने आँगन, ढुङ्गे खेल्ने प्राथमिक पाठशालाको तिनकुने मैदान, एसएसबीले सिकाउने सुरक्षा ज्ञान, सबै सबै बिर्सिन्छु। जब जब मान्छेहरू कालो सेतोको कुरा गर्छन्, म आफ्नो रङ बिर्सिन्छु। जब जब मान्छेहरू आवश्यकताभन्दा बढी जात धर्मका कुरा गर्छन्, म जात धर्मै बिर्सिन्छु। आस्थाका निम्ति मन्दिर जानु कि मस्जिद कि गुम्बा, गुरुद्वारा कि गिर्जा, ईश्वर पुग्ने बाटै बिर्सिन्छु। जब मान्छेहरू ज्ञानमा अज्ञानका कुरा गर्छन्, म ठेलीका ठेली पुस्तकहरू बिर्सिन्छु। लड्दै उठ्दै सिकेका ज्ञानहरू बिर्सिन्छु। दार्शनिकहरूका लेखकहरूका नाक नक्सै बिर्सिन्छु। जब किसानहरू बिहान चुपचाप खेत जान्छन्, दिनभरि काम गर्छन्, बेलुकी लास बनेर फर्किन्छन् घर, देशका विकासमा भाषण दिने नेताहरू बिर्सिन्छु, मन्त्रीहरू बिर्सिन्छु। बिहान पाठशाला गएकी छोरी रगताम्मे बनेर आइपुग्छन् घर, संविधान बिर्सिन्छु, कानुन बिर्सिन्छु, सबै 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 बिर्सिन्छु।
कवि निरज थापाको मिठो कविता हामीले सुनिसकेपछि अब कवि दिनेश खड्काको कविता हामी सुन्नेछौँ। अहिले घरि लकडाउन चलिरहेको अवस्थामा चिया बगानलाई लिएर केन्द्र सरकार, राज्य सरकारले आफ्नै प्रकारले अडान लिइरहेका छन्। विश्वमा मान्छेहरू मरिरहेका छन्, तर चिया कमानका मान्छेहरू मान्छे नै होइनन् कि जस्तो सरकारले एक प्रकारको नीति अपनाइरहेको छ। घरि बन्द घरि खोल्नुपर्ने पीडामा चिया बगानका श्रमिकहरू पीडित बनिरहेका छन्। केन्द्र सरकारले चिया बगान खोल्ने घरि निर्देश दिन्छ, राज्य सरकारले त्यसमाथि हस्तक्षेप गर्दै हामी खोल्न दिने छैनौँ भन्छन्। त्यसपछि 15% खोल्न पर्ने अनि 25% खोल्नु पर्ने आफ्नै प्रकारको राजनीतिको खेचातानी चलिरहेको छ। यस्तो अवस्थामा दिनेश खड्का एकजना चिया कमानका बासिन्दा हुन्। चिया कमानका मानिसहरूले भोग्न परेका समस्याहरू उनले पनि भोगेका छन्। यस्तो अवस्थामा चिया बगानका श्रमिकहरूले भोग्न परेकै पीडालाई उनले आफ्नो कविता मार्फत उतारेका छन्। सुनौ त कवि दिनेश खड्कालाई।
नमस्कार, मेरो कविताको शीर्षक छ चिया श्रमिकको अन्तर्द्वन्द्व। परारको 104 दिनको बन्द टार्न बन्धक राखेको गरगहना उकास्न सकेकै छुइनँ। परारको 104 दिनको बन्द टार्न बन्द राखेको गरगहना उकास्न सकेकै छुइनँ। योपालि फेरि कोरोनाले कमान बन्द हुन्छ अरे, योपालि फेरि कोरोनाले कमान बन्द हुन्छ अरे। कसरी पुर्याउनु टार्नु सोच्न सकेकै छुइनँ, कसरी पुर्याउनु टार्नु सोच्न सकेकै छुइनँ। छाती दुख्छ रगत आउँछ खोक्न सकेकै छुइनँ, छाती दुख्छ रगत आउँछ खोक्न सकेकै छुइनँ। सरकार मालिक मिलेर केही दिन्छ भन्थ्यो, सरकार मालिक मिलेर केही दिन्छ भन्थ्यो। आशा मात्रै भयो थाप्न पाएकै छुइनँ, आशा मात्रै भयो थाप्न पाएकै छुइनँ। पत्ती टिप्न नआऊ भन्ने खबर आएकै छैन, पत्ती टिप्न नआऊ भन्ने खबर आएकै छैन। पहिलो टिपाई वर्षभरिको कमाई, पहिलो टिपाई वर्षभरिको कमाई, जान्न कमान भनी यहाँ आफैलाई रोक्न सकेकै छुइनँ। पहिलो टिपाई वर्षभरिकै कमाई, जान्न कमान भनी यहाँ आफैलाई रोक्न सकेकै छुइनँ। आफ्नो ज्यानको मूल्य यहाँ बुझ्न सकेकै छुइनँ, आफ्नो ज्यानको मूल्य यहाँ बुझ्न सकेकै छुइनँ। धन्यवाद।
गफसफ टिभीको यो दोस्रो साहित्य श्रृङ्खलाको एपिसोडमा हामीलाई पाँचजना कविहरूले आज कविता वाचन गरेर सुनाउनु भयो। घरभित्र बसेका मानिसहरूलाई लकडाउनको यो दोस्रो एपिसोडमा घरभित्र बसेका मानिसहरूलाई कविहरूले आआफ्नो कविता सुनाए। यी पाँचैजना कविहरूलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। गफसफ टिभीमा आगामी कार्यक्रममा हामी गजल सुन्नेछौँ, कथा सुन्नेछौँ, अन्य विविध कार्यक्रमहरू, रोचक कार्यक्रमहरू लिएर प्रस्तुत हुने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। त्यसभन्दा अघि गफसफ टिभीमा आउने विविध प्रकारका कार्यक्रमहरू हेर्नका निम्ति तपाईँहरूले तल देखिरहेको सब्सक्राइब बटनमा थिच्न नबिर्सिनुहोला, ताकि तपाईँले गफसफ टिभीको हरेक कार्यक्रमहरूको नोटिफिकेसन तत्कालै पाउनुहुनेछ अनि तपाईँले हेरेर घरैभित्र बसेर आस्वादन गर्ने अवसर पाउनुहुन्छ। तबसम्मको निम्ति म डीके वाइबालाई बिदा दिनुहोस्। नमस्कार।